विज्ञानसँग जोडेर मात्रै भयमुक्त हुँदैन। भयमुक्त भनेको कस्तो हो भनेदेखि अलिकति यसलाई परिभाषा गर्न गाह्रो छ। भयमुक्त जीवन भन्नेलाई अधिकांश मान्छे लाखौँमा एक मान्छे पनि भयमुक्त पाउन गाह्रो छ नि, यसैले पनि परिभाषा गर्न गाह्रो छ। त भयमुक्तिको अवस्था भनेको अत्यन्त सहज, अत्यन्त सरल र अत्यन्त अस्तित्वप्रति समर्पित जीवन हो। अस्तित्वप्रति समर्पित छ भने सहजता सरलता पनि आउँछ र अस्तित्वप्रति समर्पित भइसकेपछि भय लाग्दैन। त एउटा उदाहरण, एउटा समुराई थियो युवा, उसको विवाह भयो। समुराई भन्दा साथ जापानी भनेर हामीले बुझिन्छ। त्यो भनेको समुराई भनेको तरवार लिएर हमेसा हिँड्छ, काटा मार्का उसका जिन्दगीका कुराहरू हुन्। अनि त्यो पनि ध्यानपूर्वक गर्छ समुराईले, फेरि ध्यानपूर्वक गर्छ, बिना ध्यानमा काटामार गर्दैन उसले। हगे यस्तो अनौठाको युवाको विवाह भयो। विवाह भएपछि हनिमुन मनाउन जाऊँ भनेर भन्यो। जापानमा यस्ता झिलहरू धेरै छन् रे, नदीहरू छन् रे, त्यहाँ धेरै मान्छे त्यसैमा जान्छन्। त्यसपछि अर्को टापुतिर या अर्को जमिन भएको ठाउँतिर जान्छन्। त्यस्तै उनीहरू पनि डुङ्गा चढेछन्। एउटा नदी थियो, डुङ्गा चढे। यसले समुराईले डुङ्गा खियाएको छ, उनकी पत्नी डुङ्गामा बसेकी छन्। अब आँधी आएछ। आँधी आइसकेपछि पत्नी अझ मस्त छन्, सर्लक्क। काखमा, समुराईका काखमा समुराईले पतवार समातिराखेका छ। समुराईका काखमा शिर राखेर पो मस्त हेरेछन्। अघि अरे आँधी आयो, ढुङ्गा उरलसिर गरेको छ, अरे राम्ररी डुङ्गा चला बनाउनु पर्ने भन्नुपर्ने ठाउँमा यो केटी भर्खरै बिहा भएको 5-7 दिन भयो, हनिमुन जानु पहिले त कुरो त्यही त हुन्छ नि होइन। अब यो त यसरी पो बसे, के भएको भने, ए केटी के गरे हो तैँले यस्तो आँधी आइरहेको छ, उरल झिरल डाउँ यो डुङ्गा गरिराखेको छ, डुङ्गा उल्टिने पल्टिने हो कि ठेगान छैन भन्दाखेरि उसले के भन्छ भन्दा, जबसम्म मेरा पतिका हातमा, मेरा मालिकका हातमा पतवार छ तब म किन डराउने? मेरा मालिकले पतवार समातेको छ त डराउनु पर्ने के कारण? खिलखिल हाँस्यो। त्यहाँबाट त झन् रिस उठ्यो, काटिदिन्छु, यो समुराईले काटिदिन्छु भनेपछि काटिदिन्छ, ठ्याक्कै काटिदिन्छु भनेर घाँटीनेरै तरवार पुर्याएछ। खिखी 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 आएर हाँसिछ, त्यो त खिलखिलाएर हाँसिछ। अघि किन खिलखिलाएर हाँसिस्? तरवार त 2 इन्च माथि छ, कति तेज धार छ तरवारको, हेर भन्छ होइन। भन्दाखेरि अरे यो तरवार कसका हातमा छ? मेरा मालिकका हातमा छ। अब मेरा मालिकका हातमा जुन तरवार छ त्यसले मलाई काट्छ र म डराउने? त्यो दिन त्यो समुराईलाई ज्ञान उत्पन्न भएछ। त्यो घटनाबाट त्यो समुराईलाई विचित्र ज्ञान उत्पन्न भयो, किनकि त्यसपछि झन् ठुलो आँधी आयो, झन् डुङ्गा उलो झेडर गर्न थाल्यो, बुरुक बारुक। त्यो त पतवारले त केही कामै दिँदैन अब त्यहाँ भन्दा उसले पतवार राखेछ अनि ऊ पनि शान्तसित बसेछ। हगि अनि भनिदिइरहेछ, किन पतवार छोड्यौ तिमीले, किन यो पतवार चलाउनु छोडिरहेछौ भन्दा अरे लाठी तैँले नै शिक्षा दिइस् मलाई, यत्रो आँधी आएको छ, यसमा म पतवार खियाएर यो डुङ्गा बचाउनेवाला को हुँ? जब मेरो मालिक छ। बचाउनु पऱ्यो उसले बचाउँछ, बचाउनु नपऱ्यो उसले बचाउँदैन। भयरहित अवस्था भन्ने हेर्नुहोस्, उसले सिकाएपछि पुरै भयरहित भयो। घटना रियलाइजेसनमा आयो पत्नीबाट, होइन, पत्नी त भयरहित छ। डुङ्गा त्यस कारणले बच्यो कि उसले पतवार छोड्यो। पतवार समातेको भए डुङ्गा डुब्ने थियो, खियाएको भए डुङ्गा डुब्ने थियो। रोज्यो बुझिएन। भयरहित अवस्था भनेको त्यस्तो हो। र यो पूर्ण समर्पणको अवस्थामा हुन्छ, चाहे त्यो पति पत्नीप्रति समर्पित होस् अथवा पत्नी पतिप्रति समर्पित होस्, प्रेमी प्रेमिकाप्रति समर्पित होस्। लैला मजनुलाई कसको डर छ? न लैलालाई डर छ न मजनुलाई डर छ। हिस्टोरिकल्ली हेर्नुहोस् न, त्यो त हिस्ट्री हो नि, फिल्म बनाएको भए पनि हो कि इतिहास हो नि। डरै छैन। ढुङ्गा हानिरहेका छन्, मर्न लागिसक्यो। अघि त्यो मर्न लागेको जो व्यक्ति हो नि मजनु, मजनुलाई डरै छैन, लुहलुहान भइसक्यो। बाइचान्स टाउकामा त्यति ठुलो हतियार परेको छैन र ऊ मरेको छैन। त उसलाई डरै छैन। किन डर छैन? के कारणले हानेको भन्दाखेरि प्रेम गर्नुका कारणले हानेको। बस प्रेम।
गर्नुका कारणले हानेको हो। त्यो यस्तो अवस्थामा बल्ल मान्छे भयरहित हुन्छ, नत्र भने त डरले सताइरहन्छ, एक न एक तरिकाको डर आइरहन्छ। कसरी आउँदो भन्छु म, अहिले पनि दङ्ग पर्छु हो कि, अनि किन आउँदो यस्तो डर भन्छु, तैपनि आउँछ। यो हकिकत हो, यो तथ्य हो, यसलाई थाहा पाइन्छ के गर्नु।